फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बेलामी। आज चाहिँ मैले चाहिँ एउटा चाहिँ याङ्गो एपको बारेमा चाहिँ भिडियो बनाउँदैछु। किन भनेदेखि सबले भन्छ पठाउ भन्दा इनड्राइभ भन्दा नि एकदम सस्तो याङ्गो एप भन्छ नि। अब याङ्गो एपमा धेरै सस्तो हुन्छ, तपाईँको ड्राइभरहरूलाई फाइदा हुन्छ, यताउति हुन्छ नि। तर याङ्गो एपमा कस्तो हुन्छ भने तपाईँहरू हामीलाई चढ्नुलाई चाहिँ चढ्दाखेरि चाहिँ हामीलाई चाहिँ महँगो पर्ने, तर यो जति छ राइडरहरू उनीहरूलाई चाहिँ नाफा हुने रहेछ क्या। किनभने यसमा पठाउमा भन्दा इनड्राइभमा भन्दा धेरै पैसा हुने रहेछ। जस्तै मेरै कुरा गर्नु होइन, मैले त किन भिडियो बनाएँ चित्त नबुझेर, किनभने मेरो घर रानीवन, रानीवनबाट मैपिसोमा आएको 50 रुपियाँ लिन्छ भने 50 दिन 60 रुपियाँ लिन्छ भने याङ्गोले है। अनि म रानीवनबाट फेरि तपाईँको 22 धारा आएपछि त 22 धारामा झन् पैसा त कम लिनुपर्ने होइन, कसरी महँगो 70 रुपियाँ देखाएँ, त्यही पनि अझै पुगेन भनेर मैले 10 रुपियाँ 12 रुपियाँ देखाएँ। तपाईँको लोकेसन हुँदछ यसको होइन, यसको त धेरै ठुलो लामो लोकेसन देखाउनु रहेछ क्या, नजिकको बाटोलाई पनि धेरै लामो तरिकाले त लोकेसन देखाउनु रहेछ र धेरै पैसा चाहिँ लिने रहेछ क्या। जस्तै अब बालाजु भनौँ न, त्यहाँबाट हान्दाखेरि बालाजु बाइपास 22 धारा भन्यो, बाइपास 22 धाराको ठाउँमा चाहिँ तपाईँ बालाजु चौकी गयो भने त तपाईँको 2-4 रुपियाँ बढी देखाउनु पर्ने, तर 30-40 रुपियाँ बढी देखाउनु रहेछ क्या। यो चाहिँ जनतालाई त एकदम यो याङ्गो एपमा चढ्नु भयो भने तपाईँहरू चाहिँ ठगीमा पर्छ है साथीहरू। मलाई चित्त नबुझाएर बनाएको भिडियो हो, तपाईँहरूलाई पनि त्यस्तो भएको छ कि छैन कमेन्ट गर्नु होला। ठग्दो रहेछ क्या, किनभने नि यो जाममा पर्दाखेरि पनि यो याङ्गोले अलिक धेरै पैसा लिन्छ जस्तो लाग्यो मलाई। म एक दिनको कुरा गर्छु, मैले अस्ति भर्खर मात्रै चढाएको थियो भनौँ न, म चाहिँ बसेको थियो अनि अरू एउटा भाइको चिन्दैन, रातिको समय थियो, जस्तै 7 साढे 7 बजी जाम हुन्छ नि होइन, 50 रुपियाँको चढ्दाखेरि मैले 150 रुपियाँ तिर्यो त्यही ठाउँमा पुग्दाखेरि। हो यो जामको नि पैसा लिन्छ या त्यसरी त लियो भने त अनि तपाईँ हामीलाई जनतालाई त मर्कामा पर्छ नि त यो याङ्गो एपले गर्दाखेरि, हो किन भन्नु त 50 रुपियाँको 150 रुपियाँ तिर्ने त नि हामीले महँगो परेन। यस्तै भन्यो याङ्गो एप कसको, यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्छ। यो त ठगी जस्तै भयो क्या तपाईँको। अनि म्यापमा थोरै पैसा देखाए पहिला सुरु, अनि चढेर गयो भनौँ तपाईँहरू, म्यापमा 100 रुपियाँ देखाए अब चढेर गयो, अनि चढ्ने ठाउँमा पुग्दाखेरि कति देखाउँछ थाहा छ, 150, 140, 120 यस्तो देखाउने हो त। अनि यो कसलाई मर्का पर्छ? तपाईँ हामी जनतालाई मर्का पर्छ यो याङ्गो एपले, किनभने सस्तो सस्तो भन्छ, तर यो याङ्गो एप दर्ता गरेको पनि छैन, तपाईँलाई थाहा छैन, यो राशिलाई दर्ता भएको पनि छैन। पठाउ इनड्राइभ जस्तो होइन, पठाउ भनेको त एकदमै राम्रो हो, किनभने पहिल्यै पुरानो एप्स हो र उसको चाहिँ तपाईँले पठाउ मात्रै कसैलाई डाकेर सामान पठाउनु पनि सजिलैसितले सामान पठाउनु सक्नुहुन्छ, किनभने दर्ता गरेको एप्स हो, भोलि यताउति भयो भने कम्पनी जिम्मेवारी हुन्छ। इनड्राइभ जस्तै पहिला इनड्राइभ पनि फ्री थियो, अहिले इनड्राइभ पनि त्यस्तै दर्ता गर्नु पर्यो, याङ्गोमा दर्ता गर्नु पर्दैन। किनभनेदेखि याङ्गोमा चढ्दाखेरि सुरक्षित भएर चढ्नु, राति तपाईँलाई जे पनि भयो भने तपाईँले सुनको सिक्री लगाइरहेको छ, मानौ 2-3 तोला सुनको सिक्री लगाइरहेको छ भने त्यो राइडरले तपाईँको अब मान्छे को कस्तो हुन्छ कसलाई के थाहा, लुट्दियो भने यताउति गएर लुट्दियो, केटाहरू बोलाएर लुट्दियो भने पनि तपाईँले चाहिँ कुन हिसाबले चाहिँ त्यो याङ्गो एपलाई चाहिँ तपाईँले कुन हिसाबले त अब त्यसलाई समात्छ ल भन्नु त, दर्ता गरेको छैन, राति चाहिँ नचढ्नु होला, दर्ता गरेको छैन र तपाईँको दिउँसो पनि चढ्दैन होला, एकदम महँगो लियो क्या यसले, 50 रुपियाँ देखाइरहेको छ उसमा। अनि तपाईँको ओर्लिने बेला चाहिँ अब हामीले बुकिङ गर्दा थाहा हुन्छ, देखाएर हुन्छ नि, देखाएको छु हेरे 50 रुपियाँ देखाइरहेको छैन, अनि पछि चाहिँ कहाँ हुनु दाइ यताउति 50 होइन 70 रुपियाँ दिनु भन्छ, फेरि त्यहाँ मुनि 70 देखाइरहेको हुन्छ, के हो त त्यो? त्यस कारणले गर्दाखेरि याङ्गो एप्स चाहिँ अब बन्द गर्नुपर्छ जस्तो लाग्छ साथीहरू। त्यसो भन्दा नरिसाउनु होला, गाली पनि होला, मलाई कमेन्ट पनि होला, हामीले गरी खाएको छ तैँले गरी खाने हामीलाई नदेखेको होला भनेको होइन, तिमीले मात्रै गरी खाएर भएन भाइहरू होइन, चढ्ने जनताहरूलाई पनि सस्तो हुनु पर्यो, सस्तो भएर चढेको हो नि त। पहिला पहिला सस्तो थियो, अब अहिले महँगो भयो क्या। यो लोकेसनबाट तपाईँको अलिकति उता जाने बित्तिकै धेरै होइन, अलिकति उता लोकेसनै म पनि पैसा धेरै देखाइरहेको थिएँ घुमाइ फिराएर। यहाँको एप्स चाहिँ कस्तो त लोकेसन लामो देखाइदिने अनि पैसा बढी लिने कि, जाँदा 70 छ भने 100 रुपियाँ हालिदिने नि, त्यसरी त भएन त। त्यसरी त तपाईँ हामी जनताहरू मार्गमा पऱ्यो नि त। अब यस्तो मार्गमा पर्ने अनि यस्तो बिना चाहिँ दर्ता गरेर त यो एप्स अहिले चलाउनु, दर्ता नगरेको एप्स जति चलाइरहेको छ नि यहाँको साथीको भाइहरूले, मेरो भाइहरूले, साथीहरू जो पनि मेरो च्यानलमा भएको छ होइन, दर्ता गरेको चिज चलाउनु होला के। भोलि कोही केही भयो भने को जिम्मेवारी, के राइडर जिम्मेवारी लिन सक्छ? जस्तै भनौँ न, मैले त कसैको चाहिँ म त कसैको चाहिँ मैले त कसैलाई पछाडि राखेर गइरहेको छु भनेदेखि नि भोलि एक्सिडेन्ट भयो अरे, पछाडिको मान्छे घाइते भयो एकदमै अटोमेटिक, अगाडिको मान्छे नि घाइते भयो भने त्यो उपचार कसले गर्ने त? अब ड्राइभरले गर्ने कि त्यो खुद आफै व्यक्तिले गर्ने त? त्यो जसले लगेको छ त्यसले गर्नु पर्यो, त्यसले त गर्दै गर्दैन, किनभने मैले जान जान लडाएको होइन, यो आफै आयो भन्छ। त्यस कारण दर्ता नभएको एप्स मात्रै नचढ्नु होला। दर्ता भएको छैन यहाँको, दर्ता नभएको एप्स, यसमा चाहिँ पैसा सस्तो भएको कारणले गर्दा तपाईँहरू हामी चाहिँ चढ्छौँ र मलाई चित्त बुझेन। अब यसमा चाहिँ पठाउ भन्दा पनि धेरै पैसा लिन थाल्यो क्या याङ्गोले। अब पठाउ भन्छ नि, पठाउमा धेरै पैसा लिँदैन रहेछ बरु। पठाउमा त जहाँ लोकेसन त्यही हो, जति देखायो त्यति नै पैसा लिन्छ। 100 रुपियाँ देखायो भने 100 रुपियाँ लिन्छ, तर याङ्गोमा 100 रुपियाँ देखायो भने 110 120 रुपियाँ लिने चाहिँ। त्यस कारणले गर्दा याङ्गो नचढ्नु होला। याङ्गोमा चाहिँ धेरै बेफाइदा तपाईँहरूको लागि भने मैले, मेरो लागि त के नहुन्छ र होइन। अब बच्चा भन्नु म सधैँ चढ्ने पनि होइन, कहिलेकाहीँ चढ्ने हो। जो सधैँ प्रायः चढ्छ पठाउ चढ्नु कि इनड्राइभ चढ्नु तपाईँको चाहिँ, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो कम्पनीमा के तपाईँलाई के भयो भने यताउति भयो भने इन्सुरेन्स उनीहरूले दिन्छ। दर्ता गरेर चलाएको कम्पनी हो याङ्गो भने चाहिँ दर्ता नगरिकन चलाएको कम्पनी हो क्या, त्यसमा फरक पर्छ। तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन साथीहरू होइन, कमेन्ट मेसेज गर्नु होला। कतिले गाली पनि गर्ला, अब कतिले के भन्ला, मैले चाहिँ तपाईँहरूकै लागि यो भिडियो बनाएको हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ यसमा कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। को कोले चाहिँ बढी पैसा तिरेको छ याङ्गोमा कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ, किनभने बढी पैसा तिर्नै पर्दछ कि यसमा। 50 रुपियाँको लोकेसन हानेर देखाइरहेको छ नि, ओर्लिने ठाउँमा पुग्दा 70 रुपियाँ पैसा तिरिरहनुपर्छ। यस्तो गरेर हुन्छ त, जनतालाई मार्गमा पारेन त। ड्राइभरलाई त उसले राइडर कमाउने मान्छे झन् फाइदा हुन्छ, 50 त्यहाँ 70 उसलाई त मक्ख पऱ्यो नि, उसले त यस्तै चलाउनुपर्छ, यही सस्तो हुन्छ भन्छ नि, उसलाई फाइदा भयो, जनतालाई मुस्किल भयो नि त, गाह्रो भयो नि त यहाँ जनतालाई। यो कुरा बुझ्नु पऱ्यो। दर्ता गरेको छैन, भोलि तलमाथि भयो, एक्सिडेन्ट भयो, जे पनि हुनसक्छ नि मान्छेको जिन्दगीमा। चढ्दा चढ्दा तपाईँ भोलि त एक्सिडेन्ट भयो, त्यो जिम्मेवारी कसले लिन्छ? याङ्गोले लिँदैन त्यो जिम्मेवारी, किनभने दर्ता गरेको छैन। न भोलि राइडरले लिन्छ, ड्राइभरले लिन्छ। 70 रुपियाँ पैसा उसले त्यो तपाईँलाई चलाएर लगेको छ, ल 90 रुपियाँ याङ्गोले देखाउँछ भनेदेखि अनि एक्सिडेन्ट भयो भने त्यो 90 रुपियाँको पैसा लिएर तपाईँलाई त्यो तपाईँको 10,000 50,000 लाख रुपियाँ खर्च भयो भने तपाईँको उपचार गर्छ त त्यो ड्राइभरले पनि गर्नु सक्दैन, सक्छ सक्दैन हो। न ड्राइभरले गर्छ न यसको त मालिक जो याङ्गो मालिक छ त्यसले गर्छ, किनभने नेपालमा दर्ता भएको छैन यो। जुन चाहिँ दर्ता भएको कम्पनी छ त्यसले मात्रै तपाईँको उपचार गर्ने हो। भोलि केही भएको खण्डमा त्यसले पनि गर्छ गर्दैन थाहा छैन है अहिलेसम्म, अब गर्छ गर्दैन त्यो थाहा छैन, किनभने त्यो भने त त्यही तपाईँको पैसा तिरिरहनु भएको खण्डले चाहिँ अब नगर्छ कि यता चोटपटक भयो भने त्यो थाहा छैन, त्यो मलाई त्यो अरूले नि गर्छ जस्तो लाग्दैन होइन। तर म त के भन्छु भनेदेखि याङ्गोले धेरै पैसा ठग्यो क्या, ठगै भन्नु पर्ला नि, ठग्यो। सस्तो देखाउँदाखेरि एउटा देखाएर आउँछ, त्यहाँ हामीले अर्डर गर्दाखेरि त्यहाँ पुग्ने ठाउँमा अर्को पैसा थपिसकेको हुन्छ। अनि कसरी यस्तो भयो त? कसरी यस्तो भयो? यति यसरी धेरै मान्छेलाई जनतालाई भ्रममा पार्ने अनि दर्ता नगरी कम्पनी चलाउने दिने जनतालाई, अनि तपाईँको चाहिँ 5 रुपियाँ 50 रुपियाँको पैसामा 70 रुपियाँ तिर्नु पऱ्यो, 80 रुपियाँ तिर्नु पऱ्यो, के हो यो? चाँडैभन्दा चाँडै त याङ्गोलाई चाहिँ कारवाही गर्नु पऱ्यो। जबसम्म दर्ता गर्दैन तबसम्म चलाउनु दिनु भएन। ल मैले भने यति नै हो। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। अब गाली गर्नु भए गाली गर्नु, ताली गर्नु भए गर्नु, तपाईँले जस्तो ठिक लाग्छ त्यस्तै मेसेज गर्नु होला है साथीहरू। मैले आजको लागि बिदा हुन चाहन्छु।